हेलो एभ्रिवान, सबैजना सन्चै आरामै हुनुहुन्छ होला भनी आशाका साथ म फेरि पनि हजुरहरूको माझमा भिडियो लिएर आइसकेकी छु। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म पनि सन्चै आरामै भन्नुपर्छ र आज म फेरि हजुरहरूको बिचमा केही जानकारीमूलक भिडियो लिएर आइसकेकी छु। जुन आजको भिडियो रहेको छ घमण्डको बारेमा है। जुन आज फेरि धेरै पानी आइरहेको छ, पानी आए पनि म भिडियो बनाउन यसरी बसेर गइरहेकी छु। हामी मानिसहरूले घमण्ड गरिरहेका हुँदछौँ है। हामीले घमण्ड गरिरहेका हुँदछौँ, कसैले धनको बारेमा अनि कसैले कुनै रूपको बारेमा अनि कसैले एकदमै धेरै राम्रो अनि सबै कुरामा पूर्ण भएको बारेमा है। उदाहरणको लागि जे जति कुरामा पनि हरेक कुरामा जे जति कुरामा हामीले घमण्ड गर्दछौँ है। किनभने यो एउटा मानवीय स्वभाव हो, घमण्ड मानिसमा हुँदछ है। तर हामीले त्यो घमण्डलाई उठाउनु राम्रो कुरा होइन। घमण्ड हुँदछ तर त्यो घमण्ड उठाउनु राम्रो कुरा होइन। र जुन हामीले भोलिको लागि धाक गर्ने गर्दछौँ है, घमण्ड लिएर भोलि एकैछिनपछि के आइपर्छ भन्ने कुरा थाहा हुँदैन है। एकछिनपछि के आइपर्छ भन्ने कुरा थाहा हुँदैन, किनभने भोलिको दिनको लागि भोलि नै थाहा हुने कुरा हो है। त्यसैले कतिपल्टको समयमा हामीले यस्तो भोलिको दिनमा यस्तो हुनेछ उस्तो हुनेछ भनेर घमण्ड गरिरहेका हुँदछौँ। तर केवल त्यो घमण्ड सीमित हुँदछ है। केही समयको लागि त्यो घमण्ड सीमित हुने गर्दछ। त्यसैले हामीले घमण्ड गर्नु व्यर्थ हो, किनभने एकैछिनपछि हाम्रो जीवनमा के आइपर्छ भन्ने कुरा थाहा नै हुँदैन। हामीले कतिपल्ट एकदमै धेरै विश्वास गरेको ठाउँमा पनि विश्वासघातहरू हुन पुग्दछ है। यो एउटा दुःख लाग्दो कुरो हो, तर त्यस्तो त नहोस् भनेर आशा गर्नु पर्यो, तर पनि त्यस्तो पनि भइरहेको हुँदछ। त्यसैले हामीले आशा त गर्नु, घमण्ड त गर्नु, तर परमेश्वरको वचनमा रहेर है। किनभने हामीले आशा गर्दछौँ कि अनि भरोसा गर्दछौँ कि एकमात्र भगवान है, एकमात्र कसैले भगवान भनेर मान्नुहुन्छ, कसैले ईश्वर भनेर मान्नुहुन्छ, कसैले प्रभु भनेर मान्नुहुन्छ। त्यसै गरी यदि उहाँको इच्छा भए मात्र हामीले जे पनि गर्न सक्दछौँ। तर हामी मानिस एकदमै धेरै के भन्नु, मानिस एकदमै धेरै सबै कुराको पूर्ण भए तापनि उसमा केही खोटहरू पनि हुन सक्दछ है। त्यसैले मानिसहरूमा पूर्ण भरोसा राख्नु व्यर्थ छ। त्यसैले भरोसा राख्नु कि एकमात्र ईश्वरसँग है। उहाँको योजना, उहाँको इच्छा भए हामीले जे पनि गर्नेछौँ आशा छ। तर मानिसमा त्यो आशा कहिले पनि स्थिर रहन अनि अडिग रहन अनि सदाको लागि रहन र टिक्न कदापि सक्दैन है। मानिसको मोड हो, एकछिनपछि छिनपछि जे पनि विचारहरू आउन सक्दछ है। तर त्यो विचार चाहिँ लगाउनु भएन, किनभने मानिसको प्राण मानिसको हातमा मात्रै नभएर परमेश्वरको हातमा छ। त्यसैले हामीले जे पनि गर्नेछौँ उहाँको खुसीको लागि गर्न सिक्नु पर्दछ है। हामी कतिपल्टको समयमा मानिससँग डराउने, मानिससँग लजाउने अनि मानिसको लागि इज्जतहरू हरेक कुराहरू सम्झिने गर्दछौँ है। त्यो सबै कुरा व्यर्थ हो। तर हामीले जे जति गर्दछौँ हामी परमेश्वरसँग डराएर अनि परमेश्वरको भरमा रहेर परमेश्वर हाम्रो साथमा जहाँ पनि हुनुहुन्छ भन्ने कुरालाई हामीले स्मरण गर्नुपर्ने हुँदछ। जहिले पनि हामीले जे खान्छौँ, जे गर्छौँ, जहाँ जान्छौँ, हाम्रो दैनिकी जिउने दैनिकी जीवनमा हामीले जिउँदै गरेको हरेक कार्यमा परमेश्वरलाई हामीले सम्झनु पर्छ अनि उहाँसँग मात्र डराउनु पर्दछ। जसले संसारको हरेक कुरासँग हामी डराउने होइन कि जसले हाम्रो प्राण र आत्मालाई नाश गर्न सक्नुहुन्छ उहाँसँग मात्रै हामी डराउनु पर्दछ। किनभने बनाउनु भएको पनि एकमात्र ईश्वरले हो अनि हामीलाई लानुहुने पनि एकमात्र ईश्वर उहाँ नै हुनुहुन्छ। त्यसैले हामीले हाम्रो जीवनमा एकदमै धेरै ध्यानपूर्वक हाम्रो जीवन जिउनु पर्दछ है। यसै हामी यस संसारमा आएका होइनौँ, हामीमा पनि केही न केही भूमिका छ। त्यसैले हाम्रो दैनिकी जीवनमा हामीले हरेक कुरामा जे जति भूमिका खेल्दछौँ, असल जीवन जिउनलाई हामीले प्रयास गर्नुपर्दछ है। धन्यवाद हजुरहरूलाई। के कस्तो लाग्यो मेरो प्रतिक्रिया? मैले बुझे अनुसारको प्रतिक्रियाहरू हजुरको माझमा राखेकी छु र हजुरहरूदेखि म अब बिदा हुन चाहन्छु। र बिदा हुनु पूर्व अगाडि हजुरहरूलाई यो कुरा पनि जानकारी गराएँ कि म हजुरहरूलाई एकदमै धेरै माया गर्दछु मेरो हृदयदेखि। मानिसहरूको लागि है मैले एकदमै धेरै प्रेम गर्दछु, ताकि गलत कुरालाई चाहिँ मैले घृणा गर्दछु। त्यसैले हजुरहरूले मेरो युट्युब च्यानललाई प्रेम गर्नुहुनेछ र मलाई साथ सपोर्ट गर्नुहुनेछ भनी आशा गरेको छु। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर सुरुदेखि अन्तिमसम्म हेरेर पनि साथ सपोर्ट गर्नुहुनेछ भनी आशाको साथ अनि फेरि आउने अर्को भिडियोसँगै भेट्ने बाचा गर्दै म बिदा भएँ। ल, बाई बाई।